हेलो नमस्ते गुड मर्निङ साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू अहिले बिहानको 9:30 भइसकेको छ। उठेर भर्खर नुहाइधुवाइ गरेर बाहिर निस्किँदैछु र आज शनिबार, जुन महिनाको आज 28 तारिक। आज ओभर टाइम हुनु थियो भने चाहिँ यतिखेर फर्स्ट ब्रेक भइसकेको हुन्थ्यो साथीहरू, तर आज चाहिँ ओभर टाइम भएन, आज चाहिँ रेस्ट गर्नु पाइयो शनिबार र आइतबार। र साथीहरू अहिले म चाहिँ बाहिर घर पछाडिपट्टि निस्केको छु। आफू त पर्यो किसानको छोरो, भुटानमा हुँदाखेरि पनि खेती किसान गरेरै हुर्केको, अनि अझै पनि यहाँ पनि खेती किसानै काम मनपर्छ गर्नुको लागि, तर यहाँ खेती किसान सम्भव छैन भुटानमा जस्तो। अब यहाँ सबै कुरो अब मेसिनले खनखान गर्नुपर्छ, मेसिनले गर्नुपर्छ सबै कुरो। त्यही भएर एकदमै लगानी पनि सायद ठुलै लाग्छ खेती किसान गर्नुको लागि, ट्र्याक्टरहरू किन्नु पर्यो। अनि त्यसले गर्दाखेरि अझै पनि मन चाहिँ खेती किसानै गरौँ जस्तो लाग्छ, तर अब त्यो सायद नसिबमा नभएर होला, आफ्नो देश पनि छाडेर हिँड्नु पर्यो। र अहिले साथीहरू बेलुका पानी परेकोले गर्दाखेरि आज चाहिँ एकदमै शीतल छ। हिजो दिनैभरि पनि शीतल थियो साथीहरू, पानी पर्ला जस्तो भएको थियो, एकदमै शीतल हावा चलेको थियो, काममा पनि त्यति गर्मी भएन। बाहिर निस्किँदै त एकदमै शीतल भइरहेको थियो कामबाट बाहिर निस्किँदाखेरि। र हेर्नुहोस् न मेरो यहाँ अलिकति घर पछाडि करासो बारीमा चाहिँ काँक्राहरू, सिमीहरू, बोडी, फर्सीहरू लगाएको छ यहाँनिर। तर बुढीले अलिकति पारा मिलाएर लगाएन। काँक्रा एकै ठाउँ, भटमास एकै ठाउँ, फर्सी, सिमी, बोडी सबै टमाटर एकै ठाउँ मिसाएर रोपिदिएर पुरै जङ्गलै बनाएको छ साथीहरू, यहाँ हेर्नुहोस् न। अनि यो पहाडबाट ल्याएको काँक्राको बिउ भनेर चाहिँ दिनुभएको थियो तल फुपूहरूले, त्यो खै बिउ कहाँ साट्यो कहाँ के भयो। यो पहाडे काँक्रा चाहिँ भर्खर उम्रेको जस्तो छ साथीहरू। अनि यहीँनिर फेरि यहाँ अमेरिकामा त्यो भुइँमै फल्ने काँक्रा पनि फुल खेलिरहेको छ, हेर्नुहोस् न यहाँ। यो चाहिँ अमेरिकामै पाउने बिउ हो। यो चाहिँ भुइँमै यसले चाहिँ फल्छ, भुइँमै फुल्छ। अनि यहाँनिर मसिनो चिचिलो लागेको छ, फुल फुलेको छ। सायद यो काँक्रा, यो जुन लहरा छ, यो चाहिँ उता पहाडबाट ल्याएको काँक्राको बिउ हुनसक्छ साथीहरू। यहाँनिर टमाटर रोपिदिएको छ। यो टमाटर यति ठुलो भएर आउँछ साथीहरू, यो हजारे टमाटर, त्यो मसिनो मसिनो दाना फल्ने टमाटर होला जस्तो लाग्छ मलाई, कि ठुलै हो कि। अनि त्यहीँनिर भटमासको बोट लडिरहेछ। अनि यहाँनिर यो मोटरको बिउ पनि रोपेको रहेछ। अनि यहीँनिर फेरि तपाईँको यहीँनिर करेला पनि रोपिदिएको छ, यहीँ सिमीको बोट पनि बिउ पनि रोपेको छ। यो सायद यो चाहिँ होला पहाडे काँक्रा, यो अहिले भर्खर आउँदैछ ठुलो भएर। अब एकै ठाउँ भएपछि यो गज्याङ भएर यो सायद राम्रो फल्दैन पनि होला। अनि मैले श्रीमतीलाई पनि भने यो एकै ठाउँ मिसाएर के अरे सबै कुरो रोप्यो भने चाहिँ यसको कुनै पनि फलहरू खान पाइँदैन, राम्रो फल्दैन भनेको थियो। तर छोरी मान्छेको जितको अगाडि कसको के लाग्छ र। अनि ठिकै छ, छोड, मैले अब केही पनि भनेन, छोडिदिएको। अनि यो सलाद खाने खालको फर्सी यहाँ हेर्नुहोस् न, यसको चाहिँ लहरा नजाँदो रहेछ, फेदैमा फुल्ने, फेदैमै त्यो काँक्रा जस्तै फेदैमै फुल्ने, फेदैमै फल्ने हुँदो रहेछ यो। यहाँनिर मैले भुटानमा यस्तो खालको चाहिँ देखेको थिइनँ। यहाँ फल लागिसकेको छ। ऊ त्यो एउटा फल चाहिँ बिग्रेछ मुनिको फर्स्टको। अनि यहाँ फुल खेलेको छ, यहाँ फल लागेको छ। यो एउटा भयो। अनि त्यहाँदेखि यो चाहिँ लहरे फर्सी जस्तो छ। यो लाउनु त लाग्यो, तर एकै ठाउँ सबै मिक्स भएर लगाएकोले गर्दाखेरि चाहिँ यसले राम्रो फल्छ जस्तो लागेको छैन साथीहरू। यहाँनिर हेर्नुहोस् न फर्सीको झ्याल, अब यो बढेर गयो, यसलाई ठुलो ठाउँ चाहिन्छ है। यहाँनिर फल पनि लागिसकेको छ। यहाँ मुन्टा गइरहेको छ, अब यो मुन्टा चुड्दै खानुपर्छ। यो रायो सागको बिउहरू सबै फुल्यो साथीहरू। यो खोर्सानीलाई यो झ्याङ लगाइदिएको थियो, कहाँ हुन्छ र झ्याल लगाएको ठाउँमा त लडेर गएछ उतातिर।
भुटानतिर हुनुहुन्थ्यो भने यतिखेर धान रोप्नुको लागि खेतीको धमाधम हुन्थ्यो साथीहरू। खेत बाँझो मार्नु, खेत हिल्याउनु, आली लाउनु, आली तास्नु, गाईगोरुलाई घाँस काट्नु, यति बिजी हुन्थ्यो। यो अब यो जुन असार साउन जेठदेखि नै सुरु हुन्छ खेत बाँझो मार्नु भयो जेठदेखि, अनि असारको 15 देखि सायद रोप्नु सुरु गर्छ भुटानतिर चाहिँ। अनि यति बेला त्यो खेतीको टाइममा चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। हिलोले खुट्टा खाएर घाँस काटेर ल्याउनै पर्यो, गाई गोरुलाई दिनै पर्यो, काम मात्रै लाएर भएन। अनि एकपल्ट त मैले बाउ केटाकेटी बुद्धि पनि थिएन, घाँस काटेर लिएर आउनु भन्नुभयो। अनि एउटा सिलामे झार भन्ने हुन्छ, एउटा गन्धे झार, त्यो चाहिँ माडेर खुट्टा हिलोले खाएको ठाउँमा लगायो भने त्यसको रङ ठ्याप्प लाग्छ। त्यो रङ चाहिँ लगभग 15, 22, 2 महिनासम्म त्यो रङ जाँदैन, त्यस्तो साह्रो लाग्छ त्यो। त्यसकै मात्रै घाँस काटेर ल्याएको थिएँ कि मलाई त के थाहा र त्यो खान्छ जस्तो लाग्यो, काटेर ल्याइदिएँ। अनि बाउले त फेरि खेदाउनु भयो घाँस काट्न। अनि हाम्रै त्यहाँ छिमेकी सिपाही बाजे भन्नुहुन्थ्यो, लिम्बू हुनुहुन्थ्यो, उहाँको उखुबारीमा चाहिँ बन्सो घाँस टन्न पाउँथ्यो। अनि एक्लै भएकोले गर्दा चाहिँ डरले म नगएको थिएँ उखुबारीमा। अनि त्यो बाटोको छेउमा सिलामे झार थियो, गन्धे झारको काटेर लगेको त त्यो त नखाँदो रहेछ। अनि फेरि फर्केर गएर त्यो सिपाही बाजेको उखुबारीबाट अनि बन्सो घाँस काटेर लिएर गएँ। त्यस्तो त्यस्तो उटपट्याङ काम आउँथ्यो साथीहरू। अनि आइतबारको दिन गोरु नारेर लिएर गयो खेतमा। गोरुको हलो चाहिँ पाँचपालीको रुखको जरामा अल्झाइदिइराख्यो, गोरुलाई त्यहीँ ठाडो त्यहीँनिर राखिदियो हलोसँगै। अनि आफू चाहिँ उहाँ ग्यालेफू बजार पुगेको हुन्थ्यो फिल्म हेर्न साथीहरू। अनि गोरुले त्यो भोक लागेपछि तिर्खा लागेपछि त त्यो हलो जुवा भाँचेर चाहिँ बडाङ बुडुङ पारेर घर पुग्थ्यो रहेछ, हली छैन। ल हलीलाई पो के भयो कि भनेर मेलामा खोज्नु जाँदाखेरि हली पनि छैन। अनि हली चाहिँ उहाँ ग्यालेफू बजारमा फिल्म हलमा हुन्थ्यो। त्यस्तो फटाफटा काम गर्थ्यो साथीहरू। एक समय त्यस्तो हुँदो रहेछ, यो 15-16 वर्षको उमेरमा त्यस्तो फटाइ काम आउँदो रहेछ। अनि अहिले हेर्छु, अहिले मेरो छोराछोरी त त्यस्तो फटाइ काम गरेको जस्तो लाग्दैन। ठुलो पनि सिधा छन्, कान्छो चाहिँ अलिक मुखालो मुखालो छ, तर पनि भनेको मान्छ उसलाई राम्रोसँगले फकाइतुलाइ गर्दाखेरि। अनि उसको हिजो बर्थडे थियो, हिजो म काममा गएको थिएँ, आएर बर्थडे विस गर्नु पऱ्यो भन्दा भने भुलेछु, त्यत्तिकै सुतेछु, बर्थडे विस गरेको छुइनँ। अनि उसलाई चाहिँ बर्थडे गिफ्टमा चाहिँ के ल्याइदिनु भनेर अस्ति सोधेको थियो। उसलाई ठुलो उसको डिमान्ड छैन, ठुलो बाबुआमादेखि आश छैन, त्यो के भने उसलाई चाहिँ एउटा आइफोन 7 पहिले मैले आजभन्दा 3-4 वर्ष अगाडि किनेको थियो, त्यो मैले चलाउँदा चलाउँदा गरेर राखिरहेको थिएँ। अनि त्यही फोन उसले यसो के केहरू हेर्छ, भिडियोहरू के के यताउति, अनि त्यसको केस ल्याइदिनु भनेको छ। अनि आज दिउँसो गएर त्यसमा केस नयाँ लगाएर स्क्रिन प्रोटेक्टर लगाएर चाहिँ ल्याइदिनु छ। अनि उसलाई बर्थडे पनि विस गर्नु छ। हिजो खास बर्थडे चाहिँ जुन 7 तारिक। अनि ऊ पुरा 12 वर्ष पुगेर 13मा रनिङ भयो, अब आजदेखि सुरु भयो उसको 13 वर्ष। अनि उसलाई त्यो ल्याइदिनु पर्ने छ उसको बर्थडे चाहिँ। अनि त्यहाँदेखि उसको मेरो भाइ कान्छा सुशील, उहाँ एटलान्टा जर्जियामा बस्छ, ऊ पनि आइतबार भोलितिर आइपुग्छ होला सायद। अनि जुलाई 4 तारिक चाहिँ मेरो बुवाको र सानो छोरोको एकैचोटि पार्कमा गएर अनि केक काटेर बर्थडे सेलिब्रेट पनि गर्छौँ र फ्यामिली गेट टुगेदर पनि भयो। यसो परिवारको छोराछोरीहरू आफ्नो आफन्तसँग भेट पनि भयो। केही एक दुई सालमा यसरी आफ्नो परिवारहरू भेला भएर गेट टुगेदर गरेर हाम्रो रिलेसन यस्तो है, हाम्रो नाता यस्तो पर्छ भनेर गर्दै गरेन भने नानीहरूले आफ्नो आफन्त पनि भुल्नु सक्छ। त्यही कारणले गर्दाखेरि भाइ त दुईपल्ट भइसक्यो आएको, अब योपल्ट आउँदा दुईपल्ट हुन्छ। अनि हामी चाहिँ पुरारै लगभग 18तिर होला एकपल्ट गएको थियौँ जर्जियामा, त्यही पनि राम्रो घुम्नु नपाइकन यता ससुरा बिरामी भयो भनेर खबर पुग्यो। अनि ससुरा मसँगै हुनुहुन्थ्यो, अनि फर्केर आइहाल्यौँ, राम्रो घुम्नु पाइएन। फेरि अब यो भ्याकेसनमा अब सेन्सिटी जाने कुरा छ, अब हेरौँ। अब मेरो अब यो हप्ता त त्यतिकै भयो, भ्याइएन, अब अर्को हप्ता पनि भ्याइँदैन। अब अर्को नै हप्ता चाहिँ सायद मिलाएर ओभर टाइम भएन भने हामी कामबाट आइवरी लगभग 5-6 बजे यहाँदेखि सेन्सिटी जान्छौँ होला भनेको छौँ। विचार चाहिँ अब के हुन्छ हेर्दै जाउँ। अनि साथीहरू यो काँक्राको मतलब यहाँको अस्ति सागबारी टन्न थियो नि, यो चाहिँ सबै उखालेर अहिले चाहिँ फेद फेदमा अलिअलि आएको छ। यो यसो खानुको लागि राखेको। यो रायो साग सबै फुलेर चाहिँ गइसक्यो। सिमीको झ्यालले थाङ्रा नागीको अब यो यहीँनिर घुम्छ, यहीँनिर फल्छ। यो थाङ्रा अलिक अग्लो चाहिन्थ्यो रहेछ। अनि मकै पनि निकै अग्लो अग्लो भइसक्यो साथीहरू। यो चाहिँ मकै नेपालको बिउ हो। यो यहाँको जस्तो गुलियो खालको होइन, यो नेपालबाटै ल्याएको बिउ भनेर चाहिँ दिनुभएको हाम्रो आफन्तले। कस्तो हुन्छ अब नेपालको हो कि अब कहाँको, फलेर खाँदा मात्रै थाहा हुन्छ। यहाँको चाहिँ गुलियो हुन्छ मकै। अनि यता छेउछेउमा चाहिँ पुरै सिमीहरू लगाएको छु, हेर्नुहोस् न यहाँ। त्यो चाहिँ सबै सिमी बोडीको झ्याङहरू। यो करेला साथसाथै नस्पति पनि बढ्दैछ साथीहरू। यो नस्पति जति बढ्दै गयो यसको जुन ओजन बढ्दै जाँदो रहेछ अनि गकिलो हुँदै जाँदो रहेछ। अनि त्यो भएपछि चाहिँ यो हाँगा भाँचिने, फल थाम्नु नसकेर हाँगा भाँचिने यताउति गर्दो रहेछ साथीहरू। आज मौसम एकदमै शीतल छ साथीहरू हिजोदेखि। मेरो घरको पछाडिको बारीमा अगाडिपट्टि सबै यो खालको झार आएको छ साथीहरू। यो कुन खालको दबाई लाउँदा चाहिँ यो झार मर्छ थाहा छैन। यसो अब विज्ञहरूलाई सोधेर चाहिँ सायद ट्रिटमेन्ट गराउनु पर्छ कि जस्तो लाग्दैछ। हामीलाई चाहिँ यो आएन, के लाउनु पर्छ, जेसुकै लाउँदाखेरि भरे यो दुबो पनि मर्छ र फुइले हुन्छ। यहाँनिर पनि छ साथीहरू मेरो अलिकति सानो करासो बारी। यहाँ पनि छ करेला। यो करेला अब फल्ने बेला भयो। यो सायद टुक्रुके करेला जस्तो लाग्दैछ बोट हेर्दा चाहिँ। अनि यो एउटा फर्सी, यो पम्किन ट्री के भन्छ लहरा, यो फर्सीको लहरा चाहिँ यहाँ जाँदैछ, माथि पुगोस् भनेको के हुन्छ। अनि यहाँ पनि छ फर्सीको एउटा बोट। यहाँ टमाटर, यो खालको ठुलो खालको टमाटर। फेरि झार काट्ने बेला भयो साथीहरू, हेर्नुहोस् न झार कति अग्लो अग्लो भयो। यहाँ पनि छ टमाटर, यो ठुलो खालको टमाटर। बुढीले सबै मिसाएर लगाएको छ कि सबै। यहाँ पनि सिमी बोडी के छ यहाँ लरिँदैछ। धनियाँ पनि सबै फुल्यो साथीहरू, हेर्नुहोस् न। अब यो धनियाँ यहीँ फुलेपछि यहीँ छिप्पिएर त्यो दानाहरू त्यहीँ झर्नु दियो भने आगो पनि त्यहीँबाट उम्रिन्छ, धनियाँ रोप्नै पर्दैन साथीहरू। अब साथीहरू अहिले दिउँसो एकछिन बजार पनि जानु छ। लन्ड्री गर्ने साबुन छैन, सकिएको छ। साबुन किन्नु छ, पेपर टोइलेट पेपरहरू किन्नु छ। ब्याकग्राउन्डमा चरा कराएको सुन्नुहुँदैछ कति मजाले। यति बेला भुटानमा हुनुहुन्थ्यो भने खेतीको धमाधम हुन्छ साथीहरू। अब भदौ, साउन भदौ असोजसम्म हुन्छ धान रोपाइ साथीहरू। खेत त्यो मसिनो धान चाहिँ अन्तिमसम्म खसिया पारेर। ल साथीहरू म भित्र जान्छु अब।
किन तानेको?
आज के अरे प्योर कोदोको जाँड।
आयो, म देखाउन है मलाई हो। लासो लासो लासो।
आफै घरमा बनाएको यो कोदो चाहिँ नेपाली दोकानबाट ल्याएको, अनि बनाएर चाहिँ आफै आफ्नै घरमा आफैले बनाएको।